ललितपुर महानगरपालिका वडा नम्बर 18 भैँसेपाटीमा रहेको मन्त्री निवासको बाहिरी संरचना तयार नहुँदा पश्चिम र पूर्वतर्फ जस्ता बिछ्याएर पर्खाल बनाइएको छ। मन्त्री आवासको पक्की पर्खाल लगाउने विषयमा सरकार र स्थानीयबीच विवाद हुँदा पर्खाल बनाउने काम सुरु हुन नसकेको हो। आवास वरिपरिका सबै सडक न्यूनतम 11 मिटर चौडाइ कायम नभएसम्म पर्खाल बनाउन नदिने स्थानीयको अडान छ।
जनताहरूले बोल्न सकेनन् भनेर यिनीहरूले यो किसिमको ज्यादती गरेका छन्। यो राज्यको ज्यादतीले चाहिँ हामी स्वीकार्य छैन। यो राज्य, यो किसिमको राज्यको राज्य सत्तालाई हामी चाहिँ खुल्ला च्यालेन्ज गर्छौँ।
अहिले आवासको पश्चिमीतर्फको सडकको चौडाइ करिब 5 मिटर जति मात्रै छ, तर स्थानीयहरूले जबसम्म सडकको चौडाइ 11 मिटर कायम हुँदैन तबसम्म काम सुरु गर्न नदिने अडान लिएका छन्।
11 मिटरको बाटो जनताको कुनै हानि नोक्सानी नहुने गरेर चाहिँ यो वाल कम्पाउन्ड गर्नु भनेर निर्देशन दिएर यहाँको माननीयज्यू तोसीमा कार्कीज्यूले पनि पत्र पठाउँदाखेरि कुनै खालको समन्वय नगरिकन यो काम अगाडि बढिरहेछ। यो कामलाई चाहिँ हामी तत्काल रोक्न चाहन्छौँ। यो काम चाहिँ पूर्ण रूपमा चाहिँ गैर कानुनी रूपमा चाहिँ अगाडि बढेको छ। यो कामलाई चाहिँ हामी पूर्ण रूपमा रोक्न चाहन्छौँ।
हामीले त लेखेर चाहियो नि त जनता हो, गर्न सक्दैन, हामीले गर्छौँ, हामी यति दिन्छौँ भने के आएर प्रशासन आएर टेप लगाएर दिन सक्नु पऱ्यो हामीलाई, हामी यति दिन सक्छौँ भन्ने कुरा। यो चाहिँ एकदमै विवादित नगरौँ, यसलाई यो समाधानतिर जाउँ, छलफलमा जाउँ, कसरी हुन्छ छलफलबाट समाधान खोज्नुहोस्। अझ पनि यो छलफलबाट हामी विवाद गर्दैनौँ, अझ पनि हजुरहरूलाई छलफलबाट भोलि टुङ्गाउनुहोस्, पर्सि टुङ्गाउनुहोस्, अहिले टुङ्गाउनुहोस्, आजै टुङ्गाउनुहोस्, छलफलबाट जानुपर्छ। हामीसँग मन्त्रीज्यू या प्रशासनिक कुरा आउनुपर्छ, आउनै पर्छ यहाँ।
यसै विषयमा स्थानीय र सरकारबीच पटक पटक छलफल भएको छ, तर समस्या समाधान भएको छैन। सरकारले केन्द्रीय कारागार बनाउन भनी 2031 सालमा भैँसेपाटीको सैबो आवास योजनाको 97 रोपनी जग्गा मुआब्जा दिई अधिग्रहण गरेको थियो। त्यो जग्गामा केन्द्रीय कारागार बन्न नसकेपछि 2075 सालमा सरकारले नयाँ मन्त्री आवास बनाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित त्यस क्षेत्रकी सांसद तोसीमा कार्कीले पनि जनताको भावना र मर्म विपरीत बल प्रयोग गरेर निर्माण गर्न नहुने बताएकी छन्। विवाद उब्जिएको 6 वर्ष बितिसक्दा समेत समस्या समाधान नगरी प्रहरी खटाएर मन्त्रीहरूकै लागि आलिसान महल बनाउन नहुने र बनाउन नदिने उनको भनाइ छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले समेत स्थानीयको सम्पत्तिमा कुनै पनि हानि नोक्सानी नहुने गरी सरकारी जग्गा प्रयोग गर्न भनेको छ। साथै 11 मिटरको बाटो कायम गरी पर्खाल निर्माण गर्नु भन्ने निर्देशन समेत दिएको छ, तर त्यसको कार्यान्वयन नभएको सांसद कार्कीले बताइन्। यो विषयमा पटक पटक संसदका साथै सम्बन्धित निकायसँग विवाद समाधानका लागि पहल गरेको समेत उनको भनाइ छ।
यो विषयमा जनप्रतिनिधिहरूसँग, यहाँको सरकारवालसँग, यहाँ जो जो चाहिँ के अरे यसको प्रत्यक्ष भोगी हुनुहुन्छ उहाँहरूसँग संवाद र सहमति नगरिकन यो कार्य अगाडि बढाउन पाइँदैन। म त के भन्छु भने सिंहदरबारमा, मन्त्री निवासमा, मन्त्री क्वार्टरमा कहीँ पनि वाल खडा गर्नु पर्दैन। नेपाली जनताले सहज मन्त्रीहरूलाई भेट्न पाउने वातावरण बनाउनुपर्छ। बरु त्यहाँनिर सेक्युरिटी राम्रोसँग राख्ने, सिस्टम राख्ने, चेकिङ राख्ने, त वाल चाहिँदैन। वाल भत्काइदिए हुँदैन। यहाँ वाल निर्माण गर्नको लागि जनताको घर जग्गा मिचेर जनतालाई दुर्घटनामा पारेर जाममा पारेर गर्नुपर्छ, गर्न पाइँदैन। यो हामी गर्न दिँदैनौँ।
जनताको भावना र स्थानीय आवश्यकता अनुसारका काम सरकारले गर्न सक्नुपर्छ। राज्यले जनताका लागि गर्ने काम वा सेवा वा राज्यको व्यवहार जनमुखी हुनुपर्छ। देशको शासन व्यवस्था जति जनमुखी, सेवामुखी एवं जनताको चाहना अनुसार हुन्छ त्यति नै असल शासन हुन्छ। त्यसकारण राज्यले महसुस गराउने गरी जनताप्रति उत्तरदायी र संवेदनशील भएर काम गर्नुपर्छ। मन्त्री निवासको पर्खाल निर्माणमा देखिएको विवादलाई पनि सम्बन्धित निकाय र स्थानीय दुवैले छलफल र वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।